Dikshant Movies Creation Private Limited.
तेरि जिन्दगी पनि के जिन्दगी भएछ यस्तो मेरो त। अब बुढेसकाल लाग्यो, श्रीमती बितेको पनि 5-7 वर्ष भइसक्यो। अब यो सहारा भनेको त्यो एउटा छोरो हो, त्यसको त्यस्तो हालत छ, कसरी दिन काट्ने होला, साह्रै समस्यामा परेँ म त, के गर्नु। खै होइन, यो केटो कतातिर गएछ र, यसो टानटान टुन्नु गरेर त खेल्थ्यो, यताउता काहीँ पनि छैन। यसो यहाँ भए त टक्रा टुरु केही पनि सुन्दिनँ। अब कसरी दिन काट्ने हो, दिन काट्नै गाह्रो भयो। अब बुढेसकालले चाहिँ यस्तो घेरिसक्यो, कोही छैन नि यसो सहारा दिने भन्ने। अब यो पनि यसो मुख बोलाउँथ्यो, सुनिँदै सुनिँदैन, कता गयो होला। होइन के भयो यसलाई? माथि उठ, कस्तो दिनमा जन्मिएछ, के दशा लागेछ यस्तो त यो अहिलेसम्म मैले देखेको पनि थिइनँ। हैट तेरि दिन पनि कसरी काट्ने हो। यता आइज, यो जन्मिनेमा बौसी पनि कहाँ गएछ, कुबुद्धि भएको, कहिले भनेको मान्ने होइन, केही भन्ने मान्ने होइन, यसो यताउता छमछम गरेर हिँड्न सक्दैनस्, यही हो तेरो पारा। अलिकति त यसो आँखा नदेखे पनि के भनेको कुरा त मान, भनेको कुरा त सुन, कहाँ कहाँ हिँड्छ कहाँ कहाँ हिँड्छ थाहै छैन यार, बेकारको रहेछ। अबदेखि आइन्दा त्यसरी नहिँड्ने, मलाई नसोधिकन थुपुक्क बसे। अब के भन्ने, न ज्ञान छ न बुद्धि छ, न भनेको मान्छ, भनेको कुरा मान्ने पनि होइन। थुपुक्क यही घरमा बसे हुन्न, यहीँ भित्र बाहिर किन घुम्न जानु परेको छ? अहिले भर्खर हात खुट्टो खुस्किया भए के हुन्थ्यो? होइन कस्तो खालको मान्छे हो यो? त जन्मिने बेला बौसी पनि कहाँ गएछन्? तेरि आमा बितेको पनि 5-7 वर्ष भइसक्यो। तँ यत्रो बढे भइसकिस्, न तैँले केही गर्न सक्छस्, न आँखा देख्छस्, खाना मात्र परेको छ, भनेको मान्ने केही छैन, कहाँ हिँड्छ कहाँ हिँड्छ, यही हो तेरो पारा। कुवाउँसी त भनेको मान्नु छैन, केही छैन, अलिकति दिमाग ले न, आँखा नदेखे पनि बाउले के भन्छ, बाउले के कुरा गर्छ, के सम्झाउँछ, के बुझाउँछ, त्यो कुरा त बुझ्नु पऱ्यो नि तैँले। कुनै कुरा बुझ्दैनस् तैँले, त्यस्तो कुरा गर्ने हो? त्यसरी हिँड्ने हो? अबदेखि आइन्दा घर छोडेर कहीँ जान पाउनुहोस्, थुपुक्कै यहीँ बस। के गरौँ यार, म त के भनौँ, के सोचौँ, के नसोचौँ, सोचि नसक्नु भयो। बुढेसकालको चाहिँ सहारा होला भनेर भनेको, यो त मेरै लागि बोझ हुने भयो।
लाउनुहोस्, लट्ठी समाउनुहोस्।
होइन, म ठिक छु।
हिँड्नुहोस्, कहाँसम्म जाने, म पुऱ्याइदिन्छु हजुरलाई।
म घरसम्म जान्छु।
हिँड्नुहोस्, म पुऱ्याइदिन्छु, म पनि त्यतै जानु लागेको छु।
होइन, ठिकै छ, म गइहाल्छु भन्नुभयो, धन्यवाद।
हिँड्नुहोस् न, म पनि त्यतै बाटो जान लागेको छु। हिँड्नुहोस्, जाऊँ। तपाईँको घर कहाँ हो नि?
मेरो धर्मस्थली।
ए, कहाँ गएर आउनुभएको? विशेष कामले जानुभएको थियो कि
म यसो परसम्म गएको थिएँ।
केही काम थियो?
थिएन। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
ए, म पनि यहीँ नजिकैबाट आएको।
हजुर।
म चाहिँ यता पर काम गर्छु, त्यही भएर जान लागेको थिएँ, अनि तपाईँ लडेको देखेँ।
ए ल अब मेरो घर आइपुग्यो।
ल राम्रोसँग जानु, ल म गएँ है।
हस्।
बेला बजिसक्यो, यस बेला भइसक्यो। सुन्नुहोस् त, कता जान लाग्नुभएको तपाईँ?
हजुर, म यसो तलसम्म जानु लागेको। तपाईँ के गर्दै हुनुहुन्छ त?
यत्तिकै साथीलाई कुरिराखेको, अहिलेसम्म आएकै छैन। आउनुहोस् न एकछिन बसौँ, मलाई पनि एक्लै बोर लागिरहेको छ। एकछिनपछि गयो हुन्न र हजुरलाई?
हुन्छ।
आउनुहोस् न एकछिन बसौँ, आउनुहोस्।
ल,
यता बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। कहाँसम्म जानु लाग्नुभएको?
म उतै परसम्म
कहीँ त्यहाँ पर हामी सँगै जाम्ला नि।
यसरी घुम्नको लागि निस्केको नि म।
के गर्नुहुन्छ हजुरले?
म केही पनि गर्दिनँ, घरमा बस्ने खाने। तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
म यस्तै सानो फेन्सी पसलमा काम गर्छु।
ए,
तपाईँ किन खालि निराश देखिनुहुन्छ?
मेरो त अब घरमा बाबाले गाली मात्रै गर्नुहुन्छ, राम्रो मान्नुहुन्न। र तपाईँ त राम्रो हुनुहुन्छ, तपाईँ त देख्नुहुन्छ। अनि मैले तपाईँको जस्तो काम गर्न सक्दैन, दुःख लाग्छ। न त मेरो मम्मी हुनुहुन्छ, मम्मी नभएपछि बाबाले हेला गर्नुहुन्छ, राम्रो मान्नुहुन्न। अनि तपाईँ त राम्रो मान्छे, तपाईँ त धेरै राम्रो हुनुहुन्छ होला, तपाईँको मन पनि त्यत्तिकै सफा होला।
किन नि हजुरको बाबाले हेला गर्ने तपाईँलाई?
म अब कुनै पनि कामकाज गर्न सक्दैन, आँखा देख्दिनँ, त्यसैले।
हजुरले पढ्नु भएको छैन?
छैन।
किन पढ्नु भएन त?
न त पढ्ने स्कुल थाहा भयो छ कि छैन त्यो पनि थाहा छैन।
हजुर
यस्तै त हो नि। म त आँखा पनि देख्दिनँ, मेरो बुवाले मलाई गाली मात्रै गर्नुहुन्छ, म जस्तो मान्छेलाई कसले पो सहारा दिन्छ र? त्यसैले म निराश भइरहन्छु।
म छु नि, अब म दिन्छु तपाईँलाई साथ, टेन्सन नमान्नु।
होइन, त्यो त अब तपाईँले त्यत्तिकै ठट्टामा उडाउनु भयो होला मलाई। म नदेख्ने मान्छेसँग तपाईँले कसरी जिन्दगी काट्नुहुन्छ र? म त बेसहारा छु, न त म त न त मैले कुनै कामकाज गर्न सक्छु।
त्यस्तो नभन्नुहोस् न, म दिन्छु तपाईँलाई सहारा, हरेक दुःख सुखमा म दिन्छु साथ। तपाईँको बाबाले नहेरेर तपाईँलाई के हुन्छ र? अस्ति देख्दै तपाईँलाई मलाई मन परिसकेको थियो, मनमुटुमा सजाइसकेको थिएँ मैले तपाईँलाई। अब हर दुःख सुखमा मलाई भन्नुहोस् है।
हुन्छ।
जाम, अब रात पनि परिसक्यो, घर जान ढिलो हुन्छ, हिँड्नुहोस् जाम। ल जानुहोस् तपाईँ, म जान्छु है, ल बाई।
बुवा,
के हो? बस।
म बिहे गर्न चाहन्छु बुवा। मलाई उनले धेरै मनपर्छ, उनले पनि मलाई धेरै मन पराउँछिन्। म उनीसँग बिहे गर्न चाहन्छु बुवा।
ल हेर ल हेर ल हेर त, ओहो, हिँड्न पाउनेलाई जाइफल, नाच्न जान्दिनँ आँगन टेढो, आफ्नो खुट्टा उभिनु अहिलेसम्म केही पनि ऊ छैन होइन। तैँले स्वास्नी ल्याएर के गर्छस्, के गरेर पाल्छस्? श्रीमती ल्याएर पाल्छु भन्ने आफ्नो खुबी पनि हुनु पर्यो। म अहिले भर्खर मरेर गएँ भने तँलाई कसले पालिदिने, तेरो स्थिति कसले हेर्ने, तेरो हालत त्यस्तो छ। अब अहिले म भर्खर बिहा गर्छु भन्छस्, परेको छैन बिहा गर्न, बिहा सिहा गर्न परेको छैन। यो हल्ली खा बस, यो कोठा नछोड, थुपुक्क बस। बिहा गर्छु बिहा गर्छु, के को बिहा गर्ने हो? आफ्नो खुट्टा उभिने भए पो बिहा गर्ने हो। यस्तो अन्धो आँखा नदेख्ने व्यक्तिले बिहा गर्छु भन्ने काम छैन, काज छैन, खाने बेला लाज छैन। यही नि यस्तालाई कसले जन्माएको, के कस्तो जन्म लिएको यसले?
बिहा गर्छु बिहा गर्छु, एकदम कता कता हिँड्ने खोज्यो, बोल्यो, यता हेर्छु उता हेर्छु, कहीँ पनि नदेख्ने, बाहिर बाहिर भागेको भागै गरिरहेको थियो। अनि बेलुकी राति साँझ आउने, कहिले बेला राति आउने, अहिले त यस्तो कुरा लिएर आइरहेको छ म बिहा गर्छु भनेर। ओहो, खुब ठुलो कला लिएर आएर कति चोर्याएको छस् पैसा, गहना कति छन् तेरा, कसरी पाल्छस् बुढी, पैसा कति कमाउँछस्, रात दिन बाहिर बाहिर घुम्ने, राति राति आउने गरेको त बिहा गर्नलाई पो खोजा रहेछ। अहिलेको जमानामा तँ जस्तो अन्धोलाई कस्ती केटी आएर पालिदिन्छ, कसरी हेर्छ तँलाई? अलिकति विचार गर्नुपर्छ नि त। त्यत्तिकै बिहा गर्छु बिहा गर्छु, तँलाई पाल्न सक्छ ती केटीले? तँलाई हेर्नु स्याहार सुसार गर्नु सक्छ? आफ्नो ज्यान त कसले पालिदियोस्, अब म श्रीमती ल्याउँछु भनेर भनेको छ। कस्ती श्रीमती आउने हो खै कुनी, कसरी ल्याउने हो, कुन दिन जन्मिया रहेछ खै, जन्मिने बेला पनि के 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 यस्तो यो पासैमाथि पासो, कस्तो यो भारीमाथि भारी आएको हो। यस्तो त आइलाउनु त कसैलाई पनि नपरोस्। परेको छैन बिहा सिया गर्न, गएर सुत्छ, म पनि सुत्छु अब, काम छैन केही छैन। होइन कस्तो हो गाठी यो, नहुने नहुने के यो कली बाउ लागेको कि यो अन्ध बाउ लागेको कुनै थाहै छैन। के हो के हो, जमाना पनि कस्तो आयो, कसरी पाल्ला भनेर बिहा गर्छ कुनी।
आइपुग्यौ?
अँ आइपुगेँ।
ए अब बुवाले हाम्रो बिहेलाई स्वीकार गर्नुभएको छैन। मैले बुवाको अनुमति बिना तिमीलाई यहाँबाट लान लाग्छु। तिमीले मलाई कहिले पनि धोका नदिनु है।
हुन्छ, म कहिले पनि धोका दिँदिनँ हजुरलाई।
हामी सधैँभरि यसरी नै बाँचौँला, दुःख सुख गरौँला।
हजुरको बुवा हुनुहुन्छ, बुझ्नु होला नि त कुरा, एक न एक दिन त बुझ्नु भइहाल्छ नि। म पनि त बुवालाई सम्झाउँला, म पनि हजुरलाई कहिले धोका नदिउँला, दुःख सुख जस्तो भए पनि गरेर खाउँला नि।
हुन्छ, जाउँ बरु।
हुन्छ ल, जानुहोस्।
बुवा।
राम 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 राम, यसले त बुढी पनि ल्याइसकेछ गाठी। हँ के हो र? ओहो ल ल, अब ल्याइस गरी अब गल्ती नगर्नु थियो, गरिहालिस्। मैले त अब तँलाई हुँदैन भनेर मैले इन्कार गरिराखेको थिएँ। अब कसरी पाल्ने तेरो स्वास्नीलाई पाल। होइन कि यस्तो अन्धलाई कसरी पचाएर आइस् त? हँ कसरी पाल्छ यसले? कि तैँले आफै पाल्ने हो कि इलिम छ तेरो? मलाई केही पनि थाहा छैन, मैले मन्जुरी गरेर दिएको होइन, तेरो आफ्नो खुसीले लिएर आएकोस् र तिमी पनि आफ्नो खुसीले आएकी हौ। अब के गर्नुपर्छ मलाई केही पनि थाहा छैन। अब रात तेरो बिस्तारमा त्यो पकाएको खाना आधी आधी बाँडेर खाने खाऊ, नभए अब तेरो श्रीमतीलाई पकाउन लगाए। अब आउँदा बित्तिकै आँखा नरिने अन्धसित आएपछि अब काम गर्नु पऱ्यो, खुवाउनु पऱ्यो करे, काम नगरेर सुख पाइन्छ अहिलेको जमानामा? ल खाना पकाऊ खाऊ, जे जे गर्ने गर, म त सुतेँ अब, ल म आराम गर्छु। परदेश डिएफओ सँगमै फिर्ता, प्रशासनलाई बराबरी लगानी। कस्तो कस्तो पत्रिका आउन लाग्यो, के के लगानी हो।
बुवा पानी लाउनुहोस्।
के गर्नुभएको बुवा तपाईँले यस्तो?
चुप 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 लाग, कराउने नकराउ नकराउ, चुप लाग चुप लाग चुप लाग।
के गर्नुभएको बुवा? छोड्नु मलाई।
के भयो?
2-3 दिनदेखि तपाईँको बुवाले मलाई नराम्रो नजरले हेरिराख्नु भएको थियो। आज त बिस्तारामै आइपुग्नु भएछ। एउटा नसक्ने अन्धो छोराको फाइदा उठाउन खोजिराख्नु भएको थियो, त्यही भएर मैले लोटाले हानिदिएँ। अब के गर्ने त?
जे हुनु भइहाल्यो, बुवाले त्यस्तो नगर्नु पर्ने थियो, गरिहाल्नु भएछ। अब यो कुरा यत्तिकै गुपचुप राखौँ। अब